Hi everyone, this is Manifest with Mamata. So म्यानिफेस्टेसनलाई बुझ्ने एकदम सिम्पल तरिका तपाईँले के बुझ्नु भन्दाखेरि, म मेरो माइन्डसँग मिलेर एउटा गेम खेलिरहेछौँ। अनि यो गेममा चाहिँ हामीले जसरी म यो हो भनेर कुनै कुरा मान्यौँ भने इन इमेजिनेसन, त्यही कुरा चाहिँ हाम्रो आउटर रियालिटी यो 3D वर्ल्डमा चाहिँ त्यही कुरा म्यानिफेस्ट हुन्छ। तर डिस्क्लेमर के भन्दा, माइन्डले चाहिँ जे कुरा पनि सोच्न सक्छ, राम्रो नराम्रो, हामीलाई चाहिने नचाहिने। सो हामीले के गर्न सक्छौँ भन्दा चुज गर्न सक्छौँ कि मलाई यो कुरा चाहिएको छ, म यो हो भनेर हामीले मान्यौँ भने त्यही कुरा नै म्यानिफेस्ट हुनसक्छ। जस्तै हामी बस स्टपमा बस कुरिरहेछौँ होइन, त्यो रोडमा के हुन्छ, जता जाने जुन डाइरेक्सनमा जाने गाडी पनि पाइन्छ, जुन लोकेसनमा जाने गाडी पनि चाहिन्छ, तर हामी त्यही गाडी चुज गर्छौँ जसले चाहिँ हामीलाई आफ्नो डेस्टिनेसनमा पुऱ्याउँछ। माइन्डले हामीलाई जुनसुकै कुरा पनि दिन सक्छ, तर हामीले त्यही कुरा चुज गर्छौँ जुन हामीले आफ्नो रियालिटीमा म्यानिफेस्ट भएको देख्न चाहन्छौँ। Do subscribe.